यहाँलाई हार्दिक स्वागत छ। हामी फेरि पनि pradesh-portal.com को युट्युब कुराकानीको लागि र हामी भिडियो कुराकानीको लागि आइसकेका छौँ र आज हामी फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। नेपाली स्ट्यान्डअप कमेडी क्षेत्रमा 2 दशकभन्दा लामो अनुभव जमाएर कमेडी विथ पर्पोजमा एकदमै राम्रो छाप छोड्न सफल मनोज गजुरेलसँग हामी रहेका छौँ। उहाँ चाहिँ ताप्लेजुङको खेवाङ भन्ने गाउँमा जन्मेर अहिले काठमाडौँदेखि लिएर विश्वका नेपालीहरू भएका धेरै देशहरूको भ्रमण गरिसक्नु भएको छ र उहाँको भ्रमण सँगसँगै उहाँको कमेडी धेरै युवाहरूको हात हातमा, मोबाइल मोबाइलमा, ट्याब्लेट ट्याब्लेटमा र मन र मस्तिष्कमा बसिरहेको छ। र स्ट्यान्डअप कमेडीबाट अहिले उहाँले अचानक यो फिल्म क्षेत्रमा हात हाल्नुभएको छ र 100 कडा 10 भन्ने फिल्ममा उहाँले आफूलाई कलाकारको रूपमा, यो चलचित्र कलाकारको रूपमा उभ्याउनु भएको छ र अहिले देश दौडामा उहाँ यो चलचित्रको प्रमोसनमा हुनुहुन्छ। यसै क्रममा उहाँ आज इटरी आउनु भएको छ। इटरीको नि उपसभामुख सरस्वती पोखरेलको घरमा बसेर हामी यो भिडियो बनाइरहेछौँ। मनोज गजुरेल दाइलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद विराटजी, तपाईँलाई यो प्रदेश पोर्टल हेर्नुहुने हाम्रा विश्वभरिका दर्शकहरूलाई पनि।
दाइ, यो फिल्म प्रमोसनको क्रममा इटरी आउनु भएको छ। इटरीभन्दा अगाडि कहाँ कहाँ जानुभएको थियो पूर्वतिर?
म दमकबाट फर्किँदैछु, आज यहाँ छु। अब हिजो यहाँ थिएँ इटरीमा र अब म पश्चिमतिर लाग्दैछु आज।
कति सहरहरू भ्याउनुहुन्छ होला यो सातामा? पूर्वमा कहाँ कहाँ नामै किटेर भन्दैन, कुन कुन ठाउँ घुम्नुभयो?
यो कमेडी विथ प्रपोज भने जस्तै tour with film with purpose हो भनेको। म यो फिल्म मात्रै छैन, यो समयले यसरी जोडिदिएको छ कि मेरो स्टेज सोहरू पनि सँगसँगै छ।
ए हजुर।
म दमकमा थिएँ, आज इटरीमा छु र सिराहाको गोलबजारमा पनि कार्यक्रम छ, म त्यसरी जाँदैछु।
दाइ, जस्तै अघि तपाईँले हाम्रो अनौपचारिक कुराकानीमा भन्नुभयो यो चाहिँ मेरो फिल्म मात्र होइन करियर पनि हो भन्नुभयो। यो कसरी तपाईँको करियरमा पनि लगानी हो दाइ यो फिल्म मार्फत?
यो प्रश्नको उत्तर दिनुभन्दा पहिला एउटा यो भुल सुधार गर्न चाहन्छु। भुल सुधार के भने, हो म ताप्लेजुङको खेबाङबाट तराई झरेको हो, त्यसमा तपाईँको के पनि गल्ती छैन। तर कस्तो भने खेबाङ चाहिँ म जन्मेर एक वर्ष पछाडि आएको हो। मेरो खास जन्म चाहिँ मामाङखे हो, तर धेरैतिर खेबाङ भन्ने आउलाई तपाईँले त्यही ल्याउनु भयो।
ए मामा
मैले भुल सुधार
31 सालमा दाइ?
नागरिकतामा 31, साँच्चीकै जन्मेको 30।
ए हजुर
के भएछ भने म मामाङखे भन्ने ठाउँमा जन्मिएको, अनि बसाइँ सरेर खेबाङ आएँ। त्यस पछाडि खेबाङ खेबाङ मैले नि खेबाङै भन्दै गएँ। पछि मामाङखे भन्नेका साथीले चित्त दुखाउनु भयो, के हो मनोजजी, दुई चारजनाले चिन्ने बित्तिकै आफ्नो जन्मथलो नि ढाँडिदिने भन्न थाल्नुभयो।
हजुर।
अनि मैले मामाङखे भन्न थालेको छु। ओके, यस्तो म खास गरी हास्य व्यङ्ग्यको रङ्गमञ्चमा थिएँ, सिनेमामा जोडिएँ। अनि दर्शकको एउटा अपेक्षा हुन सक्थ्यो कि अब रङ्गमञ्चमा एक खालको कमेडी मार्फत मनोरञ्जन गराइरहेको मान्छेले सिनेमामा कस्तो गर्ने होला होइन, अथवा मञ्चको जस्तो स्वाद सिनेमामा नआउला भन्ने खालका अपेक्षा पनि हुन सक्थे। त्यो आधारमा मैले करियर पनि जोडिएको हो भन्न खोजेको हुँ। तर ज्यादै खुसी लागेको छ, मैले सिनेमामा एउटा सिनेमामा खेल्ने अभिनेताको रूपमा मात्रै नभएर म रियल जीवनमा के हुँ र के चाहन्छु त्यसको रोल गरेको छु। एकचोटि सिनेमा हेर्नु भने तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, त्यहाँ मेरो रोल भनेको एउटा कमेडियन एक्टिभिस्ट, एक्टर होइन, कमेडियन एक्टिभिस्ट जो एन्टी करप्सनको मुभमेन्टमा लाग्छ, हास्य व्यङ्ग्य मार्फत सदाचारी समाज निर्माणको अभियानमा लाग्छ, हँसाउँदै जान्छ, व्यङ्ग्य गर्दै जान्छ। त्यो बिचमा उसलाई भ्रष्टाचारीहरूको, दुराचारीहरूको, परिस्थितिको कस्तो कस्तो बाधा अवरोध हुन्छ र अन्त्यमा कसरी उसले त्यो सदाचारी समाज निर्माणका लागि एउटा भ्रष्टाचारीलाई कन्भिन्स गराउँछ, यो विषय भएको हुनाले यो करियर जोडिया हो भन्न खोजेको हुँ। राम्रो भएको छ अहिले।
दाइ तपाईँ 30 सालमा जन्मिनु, चलचित्र जन्माउन चाहिँ 75 सालै कुर्नु पर्यो। यो लामो ग्याप किन दाइ? फेरि पनि त्यही प्रश्न।
हो, यसलाई दुई तरिकाले जवाफ दिउँ। युट्युबमा मनोज गजुरेल छ भने चाहिँ थोरै ठट्टा गरेन भने त के हो मनोजजी बिरामी हो क्या हो भन्दैलाई भने डर गाह्रो छ के। कहिलेकाहीँ हुन्छ नि, अब कमेडियन हो, मेरो नेचर यही हो, म ठट्टा गरिरहन्छु, किनभने ठट्टै ठट्टामा सिरियस काम पनि गर्न सकिन्छ। तर फेरि केही केही साथीहरूले के हो मनोजजी जहाँ पनि जोक गर्ने भनिदिनुहुन्छ, अनि हो त नि यसो सम्झ्यो, अनि सिरियस भयो नि, अब वास्तवमा हेर्नुहोस् विराटजी भन्यो, मनोजजी बिरामी हुनुहुन्छ है क्या हो
के गर्दा धर भएन?
भनेपछि यो सिने क्षेत्रमा मलाई आउनको लागि दुई तरिकाले जवाफ दिनु पऱ्यो, एउटा गजुरियल, एउटा रियल।
यसको गजुरियल जवाफ चाहिँ जेलाई पनि समय कुर्नुपर्छ, कथाले अहिले मागेर छ भनिदिउँ। अब यसको अब रियल कुरा भन्दाखेरि म जतिखेर कलाकारिताको सुरुवातमा थिएँ, नडाँटी भन्नुपर्छ, म एउटा निश्चित आइडियोलोजी बोकेर, त्यसको अर्थ अहिले स्खलित भएको होइन, तर त्यो त्यतिखेर मेरो बुझाइ गलत रहेछ कि म जुन आइडियोलोजीमा थिएँ सिनेमा भनेको बुर्जुवाहरूले खेल्ने हो, प्रगतिशीलहरूले सिनेमा खेल्ने होइन भन्ने त्यो स्कुलिङ थियो, त्यसले रोक्यो। त्यस पछाडि अलिअलि कलाकारितामा लाग्यो अनि सानातिना रोलहरूमा खेल्ने अवसर पनि प्राप्त हुन्थ्यो ऊ बेला। तर रङ्गमञ्चमा म व्यङ्ग्य लेख्थेँ, प्यारोडी बनाउँथेँ, समसामयिक विषयवस्तु आफै क्रिएट गर्थेँ होइन, एक खालको म आफै सानोतिनो सर्जक थिएँ। तर सिनेमामा त्यो कमेडियनको रोल पावरफुल नहुने, त्यो कारणले म आफै सक्षम छु भने यति सानो मुखमा त देखाउँ किन जाने भन्ने भयो। त्यस पछाडि हास्य कलाकारको भूमिका प्रभावकारी हुन थाल्यो। यिनीहरू समाजका उत्प्रेरक हुन्, यिनीहरू पनि एक खालको नायकत्व निर्वाह गर्न सक्छन् भन्ने सिनेमामा देखिन थाल्यो। त्यस पछाडि फेरि रङ्गमञ्चमा मेरो दोकान चल्या चले गरो, म व्यस्त भएँ। अनि अलिकति सिनेमामै खेल्नुपर्छ भनेर टेलिभिजनमा रेडियोमा जान थाल्दाखेरि विषयवस्तुहरू धेरै सिनेमाहरू बनिसके, तर मलाई ठ्याक्कै केही फरक रहोस् होइन। म कमेडियन एक्टर मात्रै होइन, म कमेडियन एक्टिभिस्ट हुँ, हास्य व्यङ्ग्य अभियन्ता हुँ। मेरो फर्मेट हास्य व्यङ्ग्य हो, तर मेरा कमेडीहरू उद्देश्यसहितका हुन्छन् भने त्यस्तै विषयवस्तु आउनुपर्छ अनि मात्रै खेल्छु भन्ने थियो। अब अहिले यो सयकडा 10 का लेखक रामशरण पाठकले बहुत राम्रो विषयवस्तु लिएर आउनुभयो अनि मलाई कन्भिन्स गराउनु भयो, मनोज दाई फिल्म खेलौँ भन्नुभयो। मलाई मन पर्यो। कसरी मन पर्यो भन्दाखेरि मेरो एउटा सपना थियो। के सपना थियो? अहिले विदेशमा रहेका नेपालीहरूलाई जोड्ने अभियान त जारी छ हाम्रो, तर म ती नेपालीलाई पनि जोड्न चाहन्थेँ जो शताब्दीौँ पहिला अरू देशमा गएर नागरिक बनेका छन्। सिक्किमका नेपालीहरू, भुटानका नेपालीहरू, मणिपुर आसामका नेपालीहरू, बर्माका नेपालीहरू, अल्मोडा कुमाउँका नेपालीहरू, काँगडाका नेपालीहरू, शताब्दीौँ पहिला लासामा पनि बसेका छन् नेपाली। उनीहरू फिजीमा पनि, त्यहाँ पनि नेपाली छन्, नेपाली ओरिजिनका, तर उनीहरू त्यही देशका नागरिक हुनु। कतिपयले नेपाली भाषा संस्कृति बिर्सिसक्नुभयो। हो, तिनीहरूलाई जोड्ने एउटा धागो बनोस् कि उसको मूल भूमि, उसको पितृभूमि नेपाल र उनीहरू बसेको देशबीच एउटा सांस्कृतिक सम्बन्ध जोडियोस्, यस्तो सिनेमा बनाऊ भन्ने एउटा सपना थियो। भाग्यले एउटा सिनेमा हेर्न पुगेँ, प्रेमगीत 2, ठ्याक्कै बर्मिज नेपालीहरूको कथा। एउटा बर्मामा उहिले पुस्तौँ पहिला गएको एउटा परिवार, उसको मूल भूमि नेपालको माटो खोज्न आइपुग्छ नेपाल, माटोको माया। ओहो, यो त मैले देखेको सपना। मलाई लाग्यो का सपना देख्नुपर्छ, पुरा गर्न कोही न कोही जन्मिन्छ। मनोज सर, ठ्याक्कै तपाईँले सोचे जस्तो अर्को एउटा विषय छ भन्नुभयो, त्यसपछि यो सिनेमामा खेलियो।
जस्तै त यहाँ लभ भर्सेस कमेडी भनेर निर्माण पक्षले प्रचार गरिरहेको छ। खास मेन कथा वस्तु चाहिँ के छ त यो फिल्ममा? 18 गतेदेखि रिलिज भइरहेको।
अब माघ 18 गतेको रिलिज छ। इटहरी दमक, अरे यार इटहरी दमक मात्रै किन, हामी युट्युबमा छौँ, संसारभरि नै हुनुहुन्छ नि त। यो हाम्रो चाहिँ उद्गम भूमि, यो प्रोग्रामको उद्गम भूमि पो इटहरी भयो त। देशभरि विदेशभरि लाग्दैछ, लागिरहेको छ। र म अहिले धेरै बोल्ने, प्राविधिक भाषा बोल्ने हैसियतमा पुगेको छैन सिनेमाको। मलाई थाहा छैन भन्दा कति गर्व हुन्छ, थाहा नभएको कुरो भन्न थाल्यो भने चिप्लिन्छ। तर म यति मात्रै भन्न सक्छु, सिनेमामा मनोज गजुरेलको मात्रै प्रस्तुति उपस्थिति हुँदैन। यो सिनेमा राजाराम पौडेलको प्रस्तुति हो, राजाराम पौडेलको अभिनय छ, त्यहाँ लेखक पनि छन्, अरू थुप्रै कलाकार छन्। र त्यो 2.5 घन्टाको सिनेमाले युवा, बालक, वृद्ध, ज्येष्ठ नागरिक, आधुनिक युवा युवती सबैलाई बाँध्नुपर्छ। त्यहाँ मनोज गजुरेल मात्रै आइडियोलोजी ल्याउन खोज्नु भने त्यो दोकान पुरै टाट पट्टिन्छ। त्यो अर्थमा सबै चिज छ यसमा, प्रेम छ, किन चाहिन्छ प्रेमका कुरा अहिलेको युवा पुस्तालाई केले छुन्छ। तर सिनेमामा मैले बुझेअनुसार आत्मा भन्ने हुन्छ, त्यो आत्मा चाहिँ एन्टी करप्सन हो। अझै पत्रकारिताको भाषामा भनौँ न, सम्पादकीय लाइन, बाहिर जेसुकै हाल्नुहुन्छ तपाईँ, तर तपाईँको खास त्यो एउटा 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 सम्पादकीय त हुन्छ नि, तपाईँको एउटा अडान त हुन्छ नि, यो विषयप्रति तपाईँको पत्रिकाको लाइन के हो, धारणा के हो भनेको सम्पादकीयले जवाफ दिन्छ नि, त्यस्तै यो सिनेमाको सम्पादकीय लाइन चाहिँ एन्टी करप्सन।
हजुर। जस्तै दाइ यो देश विदेशमा रहेका नेपाली र नेपाली मूलका मान्छे जोड्ने भन्नुभयो, तर फिल्म त नेपालभित्र मात्रै चल्छ, यसलाई बाहिरका नेपाली माझ पुर्याउनको लागि चाहिँ युट्युबमै कुर्नुपर्ने हो?
त्यस्तो होइन, यो सिनेमा प्रिमियर भन्दो रहेछ है फेरि थाइल्यान्डमा भइसक्यो।
ए हजुर।
थाइल्यान्डमा भव्यताका साथ 3वटा सिटीमा यसको प्रिमियर भइसकेको छ। बर्मामा हामी चाँडै जाँदैछौँ अबको 2 हप्तापछि। यहाँ तपाईँलाई रमाइलो कुरो सुनाइदिउँ, यो सिनेमामा पहिलो पटक बर्माकी नेपाली ओरिजिनकी नायिका पनि, कलाकार पनि हाम्रो सिनेमामा नायिका छिन्। अनि त्यस पछाडि विदेशमा पनि जाँदैछौँ हामी सिनेमा लिएर। युट्युब कुर्नु पर्दैन, हामी प्रत्यक्ष आउँछौँ र सिनेमाको युट्युबमा देखाउने समय पनि आउँछ।
उठाउला दाइ पैसा यो देश विदेश दौड गर्ने यत्रो जम्मो टोलीले जाँदा धेरै खर्च होला होइन?
टोली जानु पर्दैन नि त, अहिले त हामी प्रविधिको युगमा छौँ, प्रविधि प्रयोग गरिन्छ। हामी आउँछौँ भन्नुको अर्थ म लिएर जाने जुलुस आउने भन्ने होइन नि त। हामी अपलोड गर्छौँ, कोड दिन्छौँ, तपाईँ त्यहाँबाट देखाउनु न।
ए प्रविधिको प्रयोग गरेर। जस्तै पछिल्लो समयमा कमेडी फिल्मले नेपाली चलचित्र धानेको भनेर चलचित्रका पण्डितहरूले भनिराखन् दाइ, अनि यो अन्य चलचित्र जस्तै छक्का पन्जाकै कुरा गरौँ, विभिन्न सिरिजमा आयो होइन, अनि त्यो लगायत यो चलचित्रमा चाहिँ के फरक छ, के मौलिकता छ दाइ त्यसमा?
होइन, अब राम्रो छ, सब कमेडीले नेपाली सिनेमा धानेको छ भन्ने कुरामा म केही हदसम्म सहमत छु। किनभने मान्छेको स्वभाव के रह्यो भने यसै पनि सामाजिक सांसारिक रूपमा तनाव छ होइन, अराजकता छ, हिंसा छ, स्थिरता छैन, एकछिन भए पनि ऊ ह्याप्पी हुन चाहन्छ। त्यो अर्थमा हास्यव्यङ्ग्य सिनेमा, हास्यव्यङ्ग्य प्रस्तुति, हास्यव्यङ्ग्य जीवनशैली सफल हुन्छ, त्यो भइरहेछ। अरू सिनेमाहरू राम्रो छन्, आर्थिक हिसाबले सफल छन्। अब छक्का पन्जा नेपाली दर्शकले मन पराउनु भएको छ, भयङ्कर राम्रो सिनेमा हो। अब आफ्नो ठाउँ यो तुलना गर्ने चिज होइन, प्रकृतिले हरेक मान्छेलाई फरक फरक क्षमता, योग्यता, इच्छा, अपेक्षा अनुसार जन्माइदिया हुन्छ। त्यसले गर्दा कुनैसँग कसैको तुलना गर्नु हुँदैन, मिल्दैन। किनभने सयकडा 10 सिनेमा यो पैसा मात्रै कमाउने उद्देश्यले बनाएको सिनेमा होइन। यो एउटा सदाचारको पक्षको एउटा सिने अभियान पनि हो। यो पैसा त चाहिन्छ फेरि पनि, यदि यो सिनेमाको खर्च उठेन भने मान्छेले भोको पेटले नाङ्गो आङले कति दिनसम्म तपाईँको अभियान चलाउन सक्छ? त्यो अर्थमा यसको पैसा उठ्छ भन्ने मलाई अपेक्षा छ। तर के हो भन्दाखेरि अब बजारमा सबै राम्रा चिजहरू बिक्री हुन्छन् भन्ने छैन। तर के हो भन्दा यो दोकान मात्रै नभएको हुनाले मलाई लाग्छ नेपाली जनताले मन पराउनुहुन्छ, राम्रो भइरहेछ।
अन्तिम प्रश्न दाइ, जस्तै तपाईँले एक्स राजा ज्ञानेन्द्रदेखि लिएर प्रचण्डदेखि लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर मिस्टर ट्रम्पसम्मै तपाईँले चाहिँ उनीहरूको इम्पर्सनेट भन्छ क्यार त्यो बनाउनु भएको छ र स्ट्यान्डअप कमेडीमा 2 दशक बढी 25 वर्ष काम गर्नुभएको छ र अहिले चाहिँ सिनेमामा जम्प गर्नुभएको छ। यी तिनवटा चिजहरूमा सबैभन्दा बढी अप्ठ्यारो गाह्रो के छ दाइ? कुन चाहिँ अलिकति असहज भयो तपाईँलाई? कुन रोल चाहिँ अलिक बढी अप्ठ्यारो दाइ?
सिनेमामा स्वभावत अप्ठ्यारो, नयाँ विषयवस्तु। म त रङ्गमञ्चमा ठुलो रङ्गमञ्चमा ओल्लो छेउ र पल्लो छेउ दौड्दै उफ्रँदै आफै क्रिएट गर्दै, दर्शकहरू हाँस्नु भएन भने, पन्चलाइन पुगेन भने तुरुन्तै करेन्ट इस्युमा त्यहीँ सिर्जना गर्दै हँसाउनका लागि जुन सजिलो हुन्थ्यो सिनेमामा, त्यो मेरो स्वतन्त्रता या अराजकता काम दिँदैन। त्यो एउटा निश्चित स्क्रिप्टमा बाँधिनुपर्छ, निश्चित क्यामेरा फ्रेममा बाँधिनुपर्छ। त्यो हिसाबले प्राविधिक हिसाबले चाहिँ फरक हो, तर मजा आउने हिसाबले उस्तै उस्तै नै हो। तर रङ्गमञ्च नै मेरो जननी हो। मैले मेरो मातृभूमि भन्छ नि, कर्मको मातृभूमि चाहिँ रङ्गमञ्च नै हो। त्यसको मजा अहिलेसम्म सिनेमा पाइसकेका छुइनँ, भोलिको बारेमा भन्न सक्दैन।
भनेपछि रङ्गमञ्चमै मुख्य आकर्षण लाग्यो दाइले।
अब तपाईँले भनेअनुसार साबिकको सोचाइमा बुर्जुवा भनिने चलचित्रको बारेमा हामीले सोध्न बिर्सेका र तपाईँले भन्नुपर्ने कुराहरू केही छन्?
ए होइन, ठिक छ। अहिले चलचित्र एउटा मनोरञ्जनको र सन्देश सम्प्रेषणको सबभन्दा प्रभावकारी माध्यम हो। अहिले हामी चलचित्रहरू देख्छौँ, राम्रा राम्रा सिनेमाहरू बनेका छन्, चर्चित पनि छन्, तर चर्चित हुनु एउटा पाटो हो, लोकप्रिय हुनु अर्को पाटो हो। लोकप्रिय बनाउने प्रयास गरियो भने मलाई लाग्छ ती दीर्घजीवी हुन्छन्, मलाई पनि म मरे पनि बचाउँछन्, त्यो नाम बचाउँछन्। त्यो अर्थमा हामीले सिनेमालाई स्वसम्पादित हुनुपर्छ जस्तो लाग्छ, सेल्फ एडिट गर्नुपर्छ। किनभने अहिले कतिपय फिल्ममा देखिन्छ नेपाली समाजले पचाउन नसक्ने चिज पनि सिनेमामा आएर शब्दहरू, खास गरी विषयहरू, त्यसले गर्दाखेरि अब चलचित्र विकास बोर्डले सेन्सरले पास गर्छ भन्दैमा हामीले कुन चिज दिने कुन चिज नदिने भन्ने चिज चाहिँ स्वसम्पादित गर्नुपर्दो रहेछ। मैले यो बनाइरहेको सिनेमा, मैले दिइरहेको कमेडी, मैले भनिरहेको विषयवस्तु भोलि मेरै छोराछोरी, मेरै आमा, मेरै दिदीबहिनीहरू, मेरै समाजका मेरा ज्येष्ठ नागरिक बा आमासँग बसेर हेर्दाखेरि मैले के शिर उच्चो बनाउनु पर्छ कि यसरी शिर निहुर्याउनु पर्छ, स्वसम्पादित हुनु पर्यो। त्यसले गर्दाखेरि सिने क्षेत्रमा म भर्खर भर्खर प्रवेश गर्दैछु। मेरो प्रयास चाहिँ सबैको आफ्नो धारणा हुन्छ, मेरो चाहिँ हिट हुने सिनेमा आफ्नो ठाउँमा छ, हिट मात्रै भएर भएन, त्यो नेपाली मन मस्तिष्क र समाजमा फिट हुनु पर्यो। मेरो प्रयास त्यही रहन्छ।
जाँदा जाँदै दाइ यो 100 कडा 10 को बारेमा हामीले सोध्न बिर्सेका र तपाईँले भन्नै पर्ने कुराहरू छन्?
सबै चिज भनिसकौँ, अहिले भनेका कुराकै समरी हो। अब यो बोल्ने कुरा पनि त्यही रहेछ क्या, पहिला विषय उठान, व्याख्या र पुनः समरी। पुनः समरी गर्न चाहन्छु। यो सिनेमा सिनेमा मात्र होइन, एउटा सदाचारी समाज निर्माणको एउटा अभियान पनि हो। म यही भन्न चाहन्छु कि भ्रष्टाचार भ्रष्टाचार भनिरहँदाखेरि यो घुस लेनदेनको कुरा मात्रै हो कि हामीले त खाएका पनि छैन, त्यो विषयवस्तु हामीले थाहा छैन, त्यस्तो होइन। यो सिनेमाले भनेको भ्रष्टाचारको उल्टो सदाचार हो। हामीले सदाचारी बन्न बच्चादेखि नै सिक्नुपर्छ। बच्चादेखि नै हामीले सदाचारी बन्न सिक्यौँ र सिकायौँ भने त्यही पुस्ता हुर्किएर माथि माथि पोस्टमा पुग्दाखेरि ऊ साँच्चैकै सदाचारी बन्छ। यो मिठो सन्देश छ। तपाईँले आफ्ना बालबालिका, आफ्ना छोराछोरी, श्रीमान श्रीमती, बा आमा, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैलाई लिएर एकै ठाउँ बसेर छाती गर्वसाथ चाहिँ एकदम नलजाइकन हेर्ने खालको सिनेमा हो यो। एकपटक हेरिदिनुहोस्, रमाइलो छ। फेरि मनोज गजुरेलजीले बडो आदर्शको कुरा गरिरहनुहुन्छ, हामीले त एकछिन भए पनि मजा चाहिन्छ, तपाईँको सिद्धान्त सुन्न त बाहिर सुन्नु होला न, फिल्ममा त मजा लिन जाने हो भन्नेहरूका लागि त म विशेष अनुरोध गर्न चाहन्छु। यो फुल प्याकेजको कमेडी हो। अघि मैले कुरा गरेँ नि, सम्पादकीय मात्र, यो फिल्मको सम्पादकीय लाइन मात्रै भ्रष्टाचार हो, तर यसमा फुल फेजमा मनोरञ्जन छ। जहाँ राजाराम पौडेल हुनुहुन्छ त्यहाँ नहाँस्ने कुरो हुन्छ? हुँदैन नि। जहाँ मनोज गजुरेल हुन्छ व्यङ्ग्य नसुन्ने हुन्छ? हुँदैन नि। नयाँ नयाँ हाम्रा नयाँ कलाकार भाइ बहिनीहरू छन्, यस्तो राम्रो प्रभावित पार्ने अभिनय गरेका छन्। त्यसले गर्दा सबै दर्शकहरूलाई यो सिनेमा हेरेर हामीलाई हौसला दिइदिनु होला। अनि यस्ता सामाजिक विषयमा बनेका सिनेमा बनाउने निर्मातालाई पनि बचाइदिनु होला। होइन भने सिनेमा डुब्यो भने अर्कोपल्ट यस्ता राम्रा सिनेमा बनाउने निर्माताहरूले आँट गर्दैनन्। र म यही भन्न चाहन्छु, यो सिनेमाका दर्शकलाई हामीले दर्शक मात्रै होइन, सदाचारी नेपाल निर्माणका अभियन्ताको रूपमा पनि हलसम्म आइदिनु हुन अनुरोध गरेका छौँ। सबैको राम्रो होस्, सबैको कल्याण होस्।
हस्, धन्यवाद।
Thank you.
आज हामीले छोटो मिठो कुराकानीको लागि मनोज गजुरेलसँग समय मागेका थियौँ र उहाँको व्यस्त टाइमका बावजुद हामीलाई उहाँले समय दिनुभयो। हामी अर्को कुराकानी लिएर फेरि पनि आउनेछौँ। 100 कडा 10 को बारेमा मनोज गजुरेलबाट हामीले धेरै कुरा सुन्यौँ र आफ्नो ओपिनियन बनाउनको लागि यो माघ 18 देखि अहिले हलमा लागिरहेको छ। हामी हलमा आफै गएर आफ्नो ओपिनियन बनाउन सक्छौँ भन्दै हामी प्रदेश पोर्टलको कुराकानीबाट बिदा माग्छौँ।